हेलो एभ्रिवान, आजको भिडियो चाहिँ हाम्रो staff management portal, staff management भनेर च्यालेन्ज छ, त्यो चाहिँ गरिरहेको हो। सो फर्स्टमा हेर्ने बेला हामीलाई ड्यासबोर्ड, my profile, but जानलाई पनि हामीलाई अथेन्टिकेसन मागिरहेको छ। सो हामीसँग युजर नेम पासवर्ड कुनै पनि केही पनि छैन भनेपछि एज अ सिनारियो बेसिसमा हामीले चेक गर्न सक्छौँ केही छ कि भनेर। सो मैले त केही नै पाएन। सो मेबी हामीले ट्राई गरौँ छ कि छैन भनेर। सो हामीले यसरी ट्राई गर्न सक्यौँ एसक्युएल इन्जेक्सन यसमा चाहिँ छ कि छैन भनेर। सो हामीलाई इरर दियो, यसमा एसक्युएल इन्जेक्सन छ भनेर यसरी बुझ्न सकियो। सो हामी चाहिँ एप्लिकेसनभित्र चाहिँ आइसक्यौँ र आयौँ भनेपछि यो एप्लिकेसन चाहिँ केबाट कसरी कुनमा कुन टेक्नोलोजी युज गरिरहेको छ है, कुन फ्रेमवर्क या कुन ल्याङ्ग्वेजमा चाहिँ बनेको छ भनेर चाहिँ हामीले वेबलाइजरबाट थाहा पाउन सक्छौँ। सो यसमा चाहिँ PHP use भइरहेको रहेछ र अनि CMS भनेर चाहिँ देखिरहेको छ ड्रुपल 7 भनेर। अनि अब चेक गर्दै जाँदा यसमा पनि छ ई जेनेरेटर भनेर देखाइरहेको र एउटा कमेन्ट भेटिन सक्छ। यता हेर्दा रजनीकान्त र वशीकरण भनेर आएको छ, यो के हो त? यस्तै दिइसक्यो। सो चिट्टी रोबोट भनेर आएको छ भनेपछि maybe this application has TXT. So यता हेर्दा छ है, अनि कमेन्टमा चाहिँ हामीलाई सिबीको नै दिएको छ र manual exploitation will help you भनिरहेको छ। सो अब यो सिबी चाहिँ हेर्दै जाँदा यसमा अभियसली हुने भएन, ह्याकर वानमा छ कि। एन्ड यसमा हामीले हेर्न सक्यौँ है, कुन कुनमा हुनसक्छ हामीलाई पनि थाहा हुँदैन नि त। सो यसमा भनेको छ म्यानुअल एक्सप्लोइटेसन। सो ड्रुपलको यसमा चाहिँ है एक्सप्लोइटेसन छ, डिस्क्रिप्सन चाहिँ हाम्रो यति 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 यतिदेखिमा चाहिँ आर्बिट्री भल्नरेबल होस् अनि भिजिट this. So यता पनि हामीले हेर्दा है, यता हेर्दा यहाँ कमान्डको आउटपुट देखाइरहेको छ चलाइरहेको बेला। अनि आइडी टाइप यसरी नै दिइरहेको छ। अनि अर्कोमा हेर्दा सो if तपाईँलाई चाहिँ यो पढ्ने मन छ भने पढ्दा चाहिँ हुन्छ। हामीलाई अहिले एक्सप्लोइट गर्नु छ र यसमा चाहिँ हामीले अहिलेसम्म जति बुझ्यो त्योमा चाहिँ के भनिरहेको छ भने चाहिँ यता हेर्दा बेस्ड अन the context है, security researcher part execution arbitrary code with input sanitization of parameter passed leading this character necessary to try to prevent code execution है त। र यता यताबाट चाहिँ यो मेथडबाट चाहिँ कोड एक्जिक्युसन हुने रहेछ भनेर थाहा पायौँ। अनि यसमा एक्सप्लोइटेसनको मेथड पनि दिएको छ। सो यता हेर्दा यसले कुन रिक्वेस्टमा पास गरिरहेको छ भनेर पनि हेर्न सकियो है। फर्म आइडी अनि युजर रजिस्ट्रेसन समवेयर समवेयर यस्तै यस्तै दिइरहेको रहेछ। सो मोस्ट प्रोबेबली हामीले यता तल हेर्न सक्छौँ होला, यहाँ पोस्ट रिक्वेस्टमै गइरहेको रहेछ। सो यो एप्लिकेसनमा चाहिँ हामीले कता हेर्न सक्छौँ होला त पोस्ट रिक्वेस्ट भनेपछि एउटा अर्को हामीले हेर्न सक्ने भने एड स्टाफ हो है। सो एउटा कुनै पनि टेस्ट फिल गरे जस्तो गरिदिउँ। र म्यानेजरको रोल दिएँ मैले यसमा। सो रजिस्टर गर्दा यता जाऊँ र यता पोस्ट रिक्वेस्ट कता छ, सो यता आइरहेको छ भने चाहिँ हामीले एज सेम एज त्यसमा भनेको पनि थियो म्यानुअल एक्सप्लेनेसन हेल्प गर्छ भनेर। सो सेम म चाहिँ यसरी नै पठाउँछु। सो यस पछाडि चाहिँ एन्ड सो नेम है त, एउटा नयाँ प्यारामिटर चाहिँ हामीले पास गर्नुपर्छ। सो नेम रेन्डर अनि टु सिस्टम कमान्ड चलाउन चाहिँ हामीले पाइथनमा ए सरी पिएचपीमा चाहिँ सिस्टम कमान्डबाट चाहिँ सिस्टम फङ्सनबाट चाहिँ हामीले युज गर्न सक्छौँ। एन्ड अर्को प्यारामिटर पास गरिरहेको रहेछ, सो टाइप भन्ने टु मार्कअप एन्ड अर्को। सो यसपछि चाहिँ हाम्रो सेल यता लिइरहेको रहेछ है त। एन्ड जब चाहिँ हामीले एउटा नयाँ कप युज गर्छौँ, यता चाहिँ हामीले के गर्नुपर्छ भने चाहिँ कमान्डहरू लाउन मिल्छ है त। सो यता हेर्दा सो यता हाम्रो चाहिँ के आयो भने चाहिँ हामीले जुन कमान्ड सिस्टम कमान्डको हामीले यता फालिरहेको छ है, आउटपुट सिस्टमको आउटपुट फालिरहेको छ। सो हामीले अब यसमा चाहिँ के चेक गर्न सक्छौँ भनेपछि के के छ त है त। एलएस यो हेरौँ। सो यता फ्ल्याग छ, फ्ल्याग हामीले गर्न सक्यौँ। हेर्दा हुन्छ हामीले यहाँ चाहिँ यसरी चाहिँ हामीले फ्ल्याग चाहिँ पढ्न पाउँछौँ। र इफ तपाईँहरूलाई चाहिँ यसको बारेमा अझ डिटेलली थाहा पाउने मन छ भने चाहिँ हामीले यो रिपोर्टहरू पनि छ, यता रिपोर्ट यसले पनि राम्रो यहाँ भनिदिएको रहेछ है। अनि कहाँनिर के भल्नरेबल छ भनेर चाहिँ यसरी थाहा हुन सकिन्छ। र अर्को योहरू यो चाहिँ अलि I think डिटेलली भनिरहेको छ जस्तो छ। सो यस्तो रिपोर्टहरू पाउन सकिन्छ र सिभीको डिटेलहरू चाहिँ म्यानुअल भनेको हुनाले चाहिँ सो हामीले चाहिँ यसो चाहिँ फ्ल्याग पाउन सक्यौँ। Thank you. So यसले चाहिँ हामीले सेम कलबाट पनि युज गर्न सकिन्छ। हेर्दा एकछिन फिनेक्स पोस्ट पहिला त हामीलाई कुकी चाहिन सक्छ एउटा पीमा हुन सक्यो। अनि त्यसले मागिरहेको थियो युजर नेम। सो मैले यहाँ चाहिँ एडमिन हालिदिएँ 20 एन्ड त्यसपछि के पासवर्ड इक्वल्स टु जे पनि राख्दा भयो। एन्ड अब चाहिँ हामीले लगइन गर्न सक्यौँ। सेम एज यो रिपोर्टको अनुसार यति दिएको छ, म सेम कपी गरेर राख्छु। एन्ड यही नै चलाइदिउँ कता।
हेर्दा हुन्छ यता इफ फेरि यसमा पनि हाम्रो आउटपुट आयो। र यसमा मैले अब के चलाउँछु, क्याट /passwd। So यसरी चाहिँ हामीले कलबाट पनि हेर्न सक्यौँ है त। Thank you.